जिन्दगी र लुगा, जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किला। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा।
खास नेपाल चाहिँ के रहेछ त? यसरी 14-15 वर्ष लगाएर त्यसरी सङ्कलन गर्नुभयो, घुम्नुभयो जिल्ला जिल्लामा।
लोक वार्ता, संस्कृति र साहित्यको जीवित सङ्ग्रहालय, लिभिङ कल्चरल म्युजियम।
कहिले पनि होइन बिहा त गर्नुपर्ने रहेछ जस्तो कहिले लाग्यो कि लागेन?
अहिलेसम्म लागेको छैन, तपाईँले सोधेपछि भरे विचार गर्छु। यति धेरै थियो तपाईँलाई मन पराउनेहरू, त्यो ऊ चाहिँ किन बिहा गर्नुभयो भने यो प्रश्नहरू चाहिँ जहाँ पनि आउँछन्। मेरो एउटा हृदयको बालक भन्ने कविता छ। टुकुचा पुल अथवा टुकुचाको छेउछाउमा चाहिँ भर्खर जन्मेका बच्चाहरू फालिन्थे पहिला। त्यहाँ टुकुचा पुलकोबाट जानु पर्थ्यो र त्यो टुकुचा पुलमा पुग्ने बित्तिकै म झस्किन्थेँ जहिले पनि। हुँदा हुँदा एकपल्ट के दुईवटा बच्चा फालिएको भेटियो त्यहाँ। अनि मलाई के फिल भयो भने बाबा, त्यो आमाको बाध्यता पनि त छ नि, उसको व्यवस्था, उसको लाचारी पनि होला। मैले त्यो हृदयको बालक भन्ने कविता त्यही टुकुचा पुलमा आफलिएको बच्चालाई लिएर लेखेर देखेको।
अमृता प्रितमसँग यहाँको सम्बन्ध घनिष्ठ सम्बन्ध नै थियो, साथी अथवा अलिक बढी?
तपाईँले भन्नु चाहिँ के खोजेको, अलिक बढी भनेको के हो?
त्यसको जवाफ दाइकै मुखबाट।
उनी एकदम ठुलो प्रतिभा हुन्, फिक्सन राइटर। कथा लेख्ने मात्रै, उपन्यास लेख्ने मान्छे मात्रै होइन, कविता लेख्ने, गीत लेख्ने पनि मान्छे हुन्। ऊ पनि मै जस्तो अविवाहितै भएर बसी। त्यस कारण हामीहरूको भेटघाटमा मान्छेहरूले त्यसै आँखा लगाए।
अनि हजुरको नामसँग पनि तुलसी दिवस कसरी रहन गयो भन्ने पनि अर्को एउटा प्रश्न छ।
दिवस त सबै तपाईँहरू पनि दिवस हुन सक्नुहुन्छ, कोही प्रजातन्त्र दिवस, कोहीले गणतन्त्र दिवस छ यहाँ सबै सबै है, नभएको होइन। म चाहिँ तुलसी दिवस भएँ। तुलसी चाहिँ मलाई दिइएको नाम हो, तुलसी दिवस चाहिँ मैले दिएको नाम
हाम्रो नेपाली कविता अथवा नेपाली संस्कृतिलाई कसरी हेरिँदो रहेछ?
हो। यही चाहिँ तपाईँ चाहिँ नेपाली भएको हुनाले भन्नुभयो। वास्तवमा नेपाली साहित्य संस्कृतिको प्रचार र प्रसार भएकै छैन।
दिल्लीमा मिनिस्टर काउन्सिलर त्यो पोजिसनमा हुँदाखेरि अलिकति नेपाली समाज, त्यसका सांस्कृतिक पक्षहरूले भाइब्रेन्ट इन्टरेक्सनको त्यो फोरम पनि बनेको थियो त्यो बेलामा। यो कुटनीतिमा जाने त्यो स्टेप चाहिँ कसरी अगाडि बढ्यो, कसरी त्यो सोच आयो, कसरी त्यो के अनुभव रह्यो यहाँको त्यो बेला?
नेपाल सरकार परराष्ट्र मन्त्रालयका माथिल्लो तहका मान्छेहरूको यो टाउकोमा छिर्नुपर्छ, त्यो छैन। त्यहाँ चाहिँ जसको आफ्नो मान्छे, कसको नातादार, कसको को मात्रै चाहिँ अलिकति परराष्ट्र सेवामा बढ्ता सुविधा पाउँछन्, पैसा पनि अलिक बढ्ता पाउँछन्, अनि तिनलाई चाहिँ पठाउने प्रवृत्ति मात्रै बढ्ता भयो।
हाम्रो लोक संस्कृतिको आयाममा चाहिँ कस्तो परिवर्तन भइरहेको छ?
अझै पनि गाउँघरमा छन् त्यस्ता गीत, छन् त्यस्ता नाच, छन् त्यस्ता लुगाफाटा, छन् त्यस्ता चाडपर्व, छन् त्यस्ता विश्वास र आस्था। जे जस्ता छन् त्यस्तै भए पनि सङ्कलित गरेर राख्नु अनिवार्य आवश्यक छ।
जीवन नै एउटा कविता हो, अप्ठ्यारो कविता,
अप्ठ्यारो मान्नेलाई अप्ठ्यारो कविता, सहिलो मान्नेलाई सहिलो कविता।
तर जीवन कविता त एउटा हो होइन, दाइलाई हेर्दा त्यस्तो लाग्छ।
कविता लेख्नेलाई कविता हो, कथा लेख्नेलाई कथा हो, महाकाव्य लेख्नेलाई महाकाव्य हो, खण्डकाव्य लेख्नेलाई खण्डकाव्य हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।